जब मानिसको योजना सिद्धिन्छ, जब मानिस योजना सिद्धिएर तल झर्छ, अब मैले के गर्ने होला भने तपाईँ लाग्दै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। त्यो योजना बनाउँदै हो प्रभुले, योजना बनाउँदै हो। त्यो आवश्यक नै मेरो जीवनमा योजना बनाउँदै रहेछ। अब भोलिबाट त सुरु हुन्छ मेरो जीवनमा। हालेलुया। ला मैले यता पनि हात हाल्दाखेरि घाटा पर्यो, यता पनि हात हाल्दा घाटा पर्यो, मैले हरेक व्यापारमा हात हाल्ने घाटा पर्यो, जागिर पनि खाएँ, केही भएन जीवनमा, 10 वर्ष त्यति खेर गयो। होइन नि, त्यो परमेश्वरले चाहिँ तिम्रो जीवनमा 10 वर्षभित्रमा योजना बनाउँदैछ। हालेलुया। जब हाम्रो योजना सिद्धिन्छ, ज्ञान बुद्धि सब सिद्धिन्छ, रितिन्छ, त्यो दिनबाट बल्ल प्रभुको योजना सुरु हुन्छ हाम्रो जीवनमा। आमेन। कोही जीवनसँग हारेर हरेस खाएर बस्नु भएको छ, त्यो दिनदेखि तपाईँको जीवनमा परमप्रभुले योजना बनाउँदै हुनुहुन्छ। हालेलुया। जोडसँग ताली बजाउँ। जानेछ। विशेष गरी उत्पत्तिको पुस्तकमा हेर्नुहोस् त, योसेफ जेल परेको थियो, तर पछि गएर है प्रधानमन्त्री हुन पुग्यो। हालेलुया। के हुन पुग्यो रे? प्रधानमन्त्री। हेर्नुहोस् है, योसेफको जीवनको सत्य घटनालाई हामीले हेर्नेछौँ। योसेफ जेल परेको थियो, जेल परेको थियो नि योसेफ। कसैको आमाको जीवनमा मेरो छोरो आजसम्म नै मैले नै पकाएर मैले नै कमाएर खुवाउनु पर्ने रहेछ, योलाई कामै छैन भनेको छ भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। कसैको बुवाले मेरो छोरो लट्ठे भइसक्यो, 25-26 वर्ष भइसक्यो, अहिलेसम्म केही कमाएर ल्याएको छैन भन्यो भने त्यो पनि ठुलो गल्ती गर्दै हुनुहुन्छ तपाईँले। तपाईँ परमप्रभुको विरोधमा गइसक्यो। कसैको छोराको जीवनमा 18 वर्ष 20 वर्षदेखि योजना बनाउँछ, कसैको ढिलो बनाउँछ के, कोही ढिलो योजना बनाउँछ, कोही छिटो योजना बनाउँछ। तब अरूको छोरासँग अरूको छोरीसँग दाँच्न मिल्दैन के। यो हाम्रो मानिसको ज्ञान बुद्धि कमी भएको। त्यसमा के हुन्छ थाहा छ? के हुन्छ तपाईँले बुझ्नुहोस् है, यता हेर्नुहोस्। त्यसमा के हुन्छ भने पछि तपाईँ पछुतो हुन्छ, बुवा आमाहरू पछुतो हुन्छ। कसरी पछुतो हुन्छ भने त्यो छोराछोरी किन बसेको, छिटो जा कमाउन, विदेश जा भनेर त्यो भन्न मिल्दैन। त तपाईँ चुपचाप प्रार्थना गर्ने हो त्यो छोराको निम्ति, प्रभु तपाईँको योजना के छ यो मात्रै खोज्नुहोस्। सिर्फ प्रभुको योजना खोजौँ, प्रभु मेरो छोराको जीवनमा तपाईँको योजना के छ, यति मात्रै हो प्रार्थना गर्ने। प्रभु योजना बनाउनुहोस्, योजना बनाउनुहोस्, बस यति हो। मैले पनि हेर्न चाहेको छु प्रभु तपाईँको मिराकलको कामहरू मेरो छोराको जीवनद्वारा तपाईँले देखाउनुहोस् मलाई त्यो मिराकलको कामहरू तपाईँले देखाउनुहुन्छ, तर समय लाग्छ नि त, योजना बनाउँदैछ। त अरूको छोराछोरीसँग नदाँचौँ। दाँच्ने बित्तिकै के हुन्छ? तपाईँको छोरा निराशा हुन्छ। भोलिको दिनमा तपाईँको छोराले उता गएर है केही गर्न सकेन भने आखिरमा सुई हान्ने खालको हुन्छ है, सुई हान्ने ट्यापे भइजान्छ। ठिक छ, तपाईँको छोरै ट्यापे भए तापनि तै पनि निराशा नहुनुहोस्, प्रभुले त्यसको जीवनमा पक्कै नै योजना बनाउँछ। हालेलुया। निराशा नहुनुहोस्। तपाईँ अहिले जागिर खाएको छैन है, खाएको छैन, तपाईँ त्यतिकै बस्नु भएको छ, चिन्ता नगर्नुहोस्। चिन्ता लिने हो भने तपाईँको जीवन झन् झन् बर्बाद हुन्छ। त्यो दियाबलसले अट्याक गर्छ, त्यसले चाहिँ मौका पाउँछ, त्यसलाई मौका चाहिँ नदेऊ है। चिन्ता भनेको मौका दिने हो है। मैले योसेफको जीवनको सत्य घटना भनिरहेको छु कि यो हाम्रो जीवनमा पनि भइरहेछ, तर हामीले थाहा नपाएको। योसेफ जेल गएको मान्छे, जेल गइसकेको मान्छे है, अरूले त्यत्तिकै बलात्कार केसमा, अर्काको बुढीलाई हात हाल्यो भन्दा बलात्कार केसमा उसलाई जेल हालेको मान्छे, आखिरमा योसेफलाई त राजा कहाँ पुर्याउनु, योसेफलाई मन्त्री बनाउनु, याकुब गएर कुनै अन्न बाली मागेको भए त्यो फारो राजाले धिक्कार्थ्यो, हकार्थ्यो, निकाल्थ्यो, दिन्थेन। तर योसेफ स्वयं मन्त्री भएको हुनाले उसको दाजुभाइले आराम पाए। हालेलुया। त्यही भएर अब्राहम, इसहाक, याकुबका आशिष भन्दछ प्रभुले। हालेलुया। जोरसँग ताली बजाऊ। अब हामी मोसाको जीवनलाई हेर्नेछौँ।
मोशा के थियो थाहा छ? मोशा के थियो? मोशा भगौटे थियो। भगौटे, भगौटे, भगौटे भनेको के हो थाहा छ? डराएर भाग्ने भगौटे। मोशासँग परमेश्वर बातचित गरेको पछि हो, पहिला तिमी हामी जस्तै थियो। भगौटे भनेको के हो थाहा छ? ठग पनि हुनसक्छ, चोर पनि हुनसक्छ, है, डराउने डरछेरो पनि हुनसक्छ, जे पनि हुनसक्छ। सुरुमा सबैजना जे पनि हुनसक्छ, है। मोशा भगौटे थियो, तर पछि गएर उहाँ इजरायलीहरूको नेता बन्न पुग्यो। हालेलुया। मोशा नेता बन्न पुग्यो, है। हाम्रो आत्मिकी भाषामा अगुवा र संसारको भाषामा नेता, है। मोशा भगौटे थियो, तर पछि गएर उहाँ इजरायलीहरूको नेता बन्न पुग्यो। प्रस्थान 4:19। परमप्रभुले मिद्यान देशमा मोशालाई भन्नुभएको थियो, मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। हालेलुया। त्यसको लागि जोडसँग ताली बजाऊ। है, तिम्रो ज्यान लिने मानिस, तिमीलाई खोज्ने मानिस मरिसक्यो, जा मिश्र देशमा। परमप्रभु हेर्दा त्यस्तो भगौटासँग पनि प्रभु बोल्दो रहेछ, है। बाबु